ल यहाँ यसरी श्रमदान सुरु भइसकेको छ है। र त्यो तुइनमा चढ्ने आमा छोरी चाहिँ उहाँहरू हुनुहुँदो रहेछ होइन? तपाईँहरू होइन तुइनमा झुन्डिने? तिमी होइन? कति वर्षको थियौ अरे?
8 वर्ष।
8 वर्ष। अहिले कति पुग्यौ?
11।
11। कतिमा पढ्छौ?
3, अब 4मा जाने।
अब 4मा जाने। अनि मम्मी चाहिँ तपाईँ हो? आउनुहोस् आउनुहोस् भन्ने चाहिँ? ए कहाँनिर हो त्यो ठाउँ चाहिँ?
हाम्रो माथि हो।
माथि हो?
माथि।
ए तर यहाँ पनि आवश्यक चाहिँ रहेछ होइन? ए ए ए तर यसले काम गर्छ होला नि त तपाईँहरूलाई? तलदेखि पनि छ? ए
गाडी जाने
ए ए ए गाडी जान्छ है?
गाडी जाने त भइरहेको छैन, तर घोडे त बनिएको छ बनिएको आजले हिँड्नु भएको छ।
ए ए गोरेटो बनिएको छ। ए ए ए ए ए भनेपछि तिमीले गर्दा यहाँ अब पुल बन्ने भयो।
लक्ष्मी छोरी हो मेरो।
ए त्यही त, यहाँ उता पनि थुप्रो गाउँहरू रहेछ नि। ए ए
हाम्रो त यहाँभन्दा त अझ 3 घन्टा लाग्छ हाम्रो गाउँ।
गाउँ पुग्नु? आम्मामामामा, उतै परै हो क्या हो?
उतै परै हो।
यो डाँडा कटेर जानुपर्छ?
डाँडाभन्दा नि अझ छ डाँडा, यो डाँडाभन्दा नि पर डाँडा छ, त्यो पर डाँडा हो, टाढा।
ए ए अझै दुईवटा डाँडा काट्नुपर्छ।
त्यो पनि घर पनि हाम्रो धेरै जोखिममा छ, उच्च जोखिममा छ।
जो ए के भएको?
तलतिर पहिरो गएर केही छैन,
अनि सर्ने ठाउँ छैन?
छैन, केही पनि छैन।
ओहो,
कसैले हेर्दै हेर्दैन,
त्यही त, त्यो समस्या चाहिँ
बाटो पनि राम्रो छैन।
कसरी त्यो अब पार गर्ने होइन? त्यो आवाज त उठाउनुहुन्छ कि हाम्रो मान्यज्यूले?
उठाइदिनु उठाइदिनु भन्न आयो भने त
उठाउँछ। ठिक छ, म पनि कुरा गर्छु।
हजुर गरिदिनु।
त्यो तुइनमा चढ्ने नानीहरूको चाहिँ यस्तो यस्तो समस्या रहेछ, त्यो कसो?
अनि खलङ्गाई जानुपर्छ, पढाउनुको लागि खलङ्गाई जानुपर्छ।
ए ए
अब भोलि पर्सि अब वैशाख लागेपछि भर्ना गर्न जाने हो।
ए
हाम्रो त यहाँ पनि कोठै बनाउने हो, बजार भयो भने त्यो कोठै बनाउने हो।
ए
त्यही भएर हामी यहाँ पनि त्यही हो, त्यहाँ पनि त्यही हो भनेर अनि खलङ्गाई गयो।
ए ठिक छ, म पनि कुरा गर्छु र अब
त्यही छ, धेरै समस्या छ हाम्रो। जाने जागिर केही छैन, खर्च केही चल्दैन, त्यस्तै बाध्यताले बसेको छोरी बजारमा पनि।
ए ए ए ए हुन्छ, म पनि कुरा गर्छु मान्यज्यूसँग।
ल ल कुरा गरिदिनु, कुरा गरिदिनु।
त्यस्तो छ। अनि यहाँ अब श्रमदान चलिरहेको छ, गाउँलेहरूले सघाउनु पर्यो है।
हजुर।
ल त्यस्तो छ। लु यसरी काम सुरु भइसक्यो र यहाँ पारी नाप्ने काम भइरहेको छ। यहाँनिर टेन्ट बन्दैछ है त। म कन्टिन्यू राख्छु भिडियोमा, रहनु होला। यसरी काम भइरहेको छ श्रमदान स्थलमा। यहाँ माथि झरना बगिरहेको छ। साथीहरू, मेरो पहिरनबाट पनि थाहा भयो होला चिसो छ यहाँ। त्यही भएर आउँदाखेरि तपाईँहरूले यहाँ पानी परिराख्ने ठाउँ रहेछ। यहाँ तपाईँहरू आउँदाखेरि रेनकोट पनि लिएर आउनु होला र पावर ब्याङ्क लिएर आउनु होला भन्न चाहन्छु। यहाँ माथि यो झरनाहरू देखिराख्नु भएको छ। यहाँ एरिया चिसो छ, सबैले तातो लुगा लगाएर काम गरिरहेको देख्न सक्नुहुन्छ है। यहाँनिर यसरी काम भइरहेको यहाँलाई जानकारी गराएँ र श्रमदान भइरहेको छ। यसरी श्रमदान भइरहेको छ तल है। पारी पनि ढुङ्गा फोड्दैछन् हम्बरले। यहाँ पारी चामल बोकेर जाँदैछ। पुल नभएको कारणले गर्दाखेरि अहिले खोलाबाटै तर्ने स्थिति रहेछ यहाँको। एकदमै लेक हो यो है, यो गाउँहरू एकदमै लेक पर्छ। अब यो अन्तिम तपाईँहरूलाई श्रमदान गर्ने ठाउँहरूको भूगोल देखाइराखेको छु मैले। यो हो श्रमदान गर्नुपर्ने ठाउँ। र विशेष गरी छोरी मान्छेहरू चाहिँ पुरै प्रिपेयर भएर आउनु होला तपाईँहरू है। तपाईँहरूको टाउको दुख्ने, ज्वरो आउने, बमिट आउने होइन, विभिन्न मेडिसिनहरू तपाईँहरूले बोकेर आउनु होला, तातो लुगा ल्याउनु होला, पावर ब्याङ्क ल्याउनु होला। र हामीले यो काम गरेको ठाउँबाट मोबाइलको नेटवर्क समाउन चाहिँ हाम्रो अध्यक्षज्यू आउँदै हुनुहुन्छ, हुँदैछ। यो ठाउँ भूगोल राम्रो छ
टोपी उता छोडेँ कि के हो नि नवीनजी?
र यसरी काम भइरहेको छ। उहाँ यो यहाँको भूगोलको पुरै स्थानहरू हेरिराख्नु भएको छ, अवलोकन गरिराख्नु भएको छ। हाम्रो यस्तो छ ठाउँ है, यहाँ रमाइलो छ, घमाइलो छ, तर सुरुमा आउने साथीहरूको चाहिँ स्वास्थ्यमा अलिकति अब तपाईँहरू तराईमा बस्नेहरूलाई यो चिसो ठाउँमा अलिकति असहज हुनसक्छ। त्यही भएर पनि आएकै दिनबाट तपाईँहरू यहाँ माथि कुद्ने, तपाईँहरूको श्रमदानमा आइहाल्ने नगर्नु होला। आएको दिन चाहिँ तपाईँले 1-2 घन्टा तल हाम्रो बेस क्याम्पमा रेस्ट गर्नुपर्छ, किनकि यहाँ भनेको चिसो ठाउँ हो होइन, तपाईँको बडीहरू सुट नहुन सक्छ, ऊ तल रेस्ट गर्ने।
अनि के खिच्दै?
र हाम्रो माननीयज्यूले भूगोलको निरीक्षण गरिराख्नु भएको छ र सशस्त्र प्रहरीहरूले पनि उहाँलाई स्कटिङ गरिराख्नु भएको छ। र अघि मैले भन्दै थिएँ, यो मेरो तपाईँहरूलाई इन्फर्मेसनको भिडियो बनाउँदैछु मैले। तल आउने 2-3 घन्टा तपाईँहरूले रेस्ट गर्ने है, यहाँको मौसमसँग शरीरलाई एक्टिभ गराउनको लागि आउने, तातो पानी पिउने, 2-3 घन्टा तल रेस्ट गर्ने, त्यसपछि मात्रै तपाईँको बडीले टेम्परेचर थाहा पाउँछ र टेम्परेचर अनुसार तपाईँको फिजिकलहरूले काम गर्न थाल्छ। किनकि यहाँ भनेको तराई जस्तो हुँदैन, यो भनेको लेक हो होइन। ऊ तल त्यो पहेँलो पहेँलो देखिराखेको ठाउँमा यहाँनिर यो ऊ तल त्यहाँ आएर रेस्ट गर्ने। अनि यहाँनिर गुराँसहरू है देख्न सक्नुहुन्छ, यसरी लेक हो यो, किनकि तातोमा बस्ने शरीरलाई एकैचोटि चिसोमा आउँदाखेरि धेरै कुराहरूको तपाईँहरूलाई चाहिँ गाह्रो हुनसक्छ। त्यही भएको कारणले गर्दाखेरि आएपछि तपाईँहरू सिधै आएर असिन पसिन हुँदै काम नगर्नु होला। यहाँ आएर नाप्ने काम भइरहेको छ। यहीँ हो पुल बन्ने ठाउँ चाहिँ। यसले 3-4वटा गाउँलाई जोड्नेछ। यो डाँडा पारी उतापट्टि पनि 2-3वटा गाउँ छ है। यस्तो छ। हाम्रो इन्जिनियरहरूले यसको नापजोप निकालिराख्नु भएको छ, कति मिटरमा कति के राख्ने भन्ने कुरा। यसरी ट्याक्क निकाल्ने प्रयास भइरहेको छ। र यो भौगोलिक कारणले गर्दाखेरि यो निकै दुर्गम क्षेत्र मानिन्छ। यहाँदेखि उता 3-4वटा चारवटा गाउँ छ भन्ने कुरा सुनेको छु, तर धेरै घर छैन। यो ब्यास गाउँपालिका 2 मा 100 धुरी घरहरू रहेको जानकारी आएको छ। अनि यो पारिपट्टिको चाहिँ यो इन्डिया हो। इन्डियापट्टि चाहिँ सबै सुविधा, बत्ती पनि 24 घन्टा छ। यहाँ चाहिँ बत्ती पनि राति मात्रै आउने होइन। धेरै कुराहरू समस्या छ र यस्ता समस्याहरूलाई हामीले पक्कै पनि चिरेर लानुपर्छ। र सुदूर पूर्वबाट इतिहासमै पहिलोचोटि श्रमदान आएको पनि यो इतिहास एउटा रहेको बनेको छ। यो पारि गाउँहरू माथि चामल बोकेर जाँदैछन्, त्यहाँ माथि मान्छेहरू चामल बोकेर जाँदैछन् है। यहाँ हुने भनेको विशेष आलु, गहुँ, जौ, मटर इत्यादिहरू छन् है त। अनि यसरी तपाईँहरूलाई मैले श्रमदान गर्ने स्थल देखाइराखेको छु। सम्भवतः त्यो पारिपट्टि पनि जानुपर्छ होला। त्यो पारिबाट नि म भौगोलिक स्थिति देखाउने छु यहाँहरूलाई। र मैले अघि पनि भने, तपाईँहरू दार्चुलामा श्रमदान गर्न आउँदै हुनुहुन्छ भने रेनकोट, पावर ब्याङ्क, तातो लुगा, मेडिसनहरू, तपाईँलाई लाग्ने मेडिसन, तपाईँको शरीरमा कुन कुन मेडिसनहरू सुट हुन्छ, ज्वरो आउने, टाउको दुख्ने होइन, यस्ता कुराहरूको मेडिसनहरू तपाईँले लिएर आउनुपर्ने हुन्छ है। यस्तो छ,
आज जाने।
यस्तो छ स्थिति। तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने कुरा यो छ। तल माननीयज्यू गिटी कुट्न थालिसके।
यो तरिकाले काम हुन्छ यहाँ चाहिँ। इतिहासमै पहिलोचोटि यो खालको अभियान सुदूरपश्चिममा आएको छ। यहाँ सिस्नोहरू प्रशस्तै पाइन्छ। फेरि सिस्नोहरू प्रशस्तै हुने ठाउँ भनेपछि अल्लोको हामीले व्यापार मजाले गर्न सक्छौँ। यसरी काम भइरहेको छ। म चाहिँ त्यो पारिपट्टि गएर तपाईँहरूलाई यो वारीको दृश्य देखाउने प्रयास गर्नेछु है त। तपाईँले भिडियोमा कन्टिन्यू रहनुहोला। हाम्रो मान्यज्यूले यहाँ गिटी कुट्न थालिसक्नु भएको छ। ल यसरी
यहाँ बसेर, यहाँ बसेर, यहाँ बसेर।
यो एउटा चाहिँ रहेछ र तर्नुपर्ने खोला चाहिँ यहाँ तल छ।
ल है।
म पनि ज्याकेट लगाउँछु। मैले अघि पनि भने यहाँ धेरै चिसो छ है साथी हो, धेरै चिसो छ, ज्याकेट लाउनुपर्छ। म यो पारिपट्टिको दृश्य देखाउने प्रयास गर्दैछु। जाने ठाउँ कताबाट छ त? र यहाँ दिदीबहिनीहरूले ढुङ्गाहरू सङ्कलन गरिराख्नु भएको छ है। गाह्रो छ यहाँ। यो यही खोला हो, यसको आकार कत्रो छ हेर्नुहोस् न। बाफ रे बाफ। पारी जानको लागि हामी यताबाट बाटो प्रयोग गर्नेछौँ ल। यहाँबाट पारीको पुलको दृश्य देखाउनको लागि अहिले यत्रो छ खोला। अनि ल हेर्नुहोस् यहाँबाट, ल हेर्नु कत्रो छ नि यो। अहिले यसको आकार यत्रो छ, बर्खामा झन् कत्रो होला। यस्तो खालको छ। माथि नापजोप हुँदैछ। आमामामा, यो चट्टान र अर्को चट्टानको पल्लोपट्टि हाम्रो पुल लाग्दैछ है त। यो माथि हुन्छ पुल, चट्टान रहेछ नि त यहाँ। यो दुईवटा ए पछि बा पहिरो पो जान्छ कि भनेको नजाने रहेछ। यो चट्टान यसरी बसेको रहेछ, चट्टानको माथि पुल हुने रहेछ। ल हेर्नुहोस् ठाउँ चाहिँ यति सुन्दर छ, माथि श्रमदान चलिरहेको छ है। यस्तो छ। हामी जाने भनेको यताबाट रहेछ। है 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 है, हेर्दा सजिलो छ कि साथी हो, बाटो कस्तो छ यहाँ हेरौँ न। ल हेरौँ है, एक मिस्टेक जिन्दगी झिरिप छ है। ल हेर्नुहोस् काम गर्ने ठाउँ कति सुन्दर छ। ल हेर्नुहोस् त, आमामामा। एउटा टिमले यता वारीपट्टि नापजोप गरिराखेको छ है। एकैछिनमा सास बढ्छ किनकि यहाँनिर चिसो छ नि त। ल जय श्रमदान। सुन्छ कि सुन्दैन है?
ल हेर्नुहोस्, यतापट्टि साथीहरूले नापजोप गर्दैछ। यो खोला हो, हेर्नुहोस् त कत्रो छ। ऊ त्यो झर्नाको दुईटापट्टिबाट आउने पानी रहेछ नि त। यतापट्टि गाउँ छ। ल साथीहरूले यहाँ नापजोप गर्दै हुनुहुन्छ।
चालु छ।
यहाँ बन्ने भयो त।
यो राइट ब्यान्डपट्टि को हामीले माग गर्दैछौँ।
ए ल, यो पारी र वारी यस्तो छ है ठाउँ। वरिपरिको सबै दृश्य पत्रकारले पनि यतिको गर्न सकेको थिएन। ल यतापट्टि यस्तो छ, फेरि पत्रकारले पनि गर्न नसकेको थियो यो काम चाहिँ। तपाईँहरूलाई मैले सबै A to Z दृश्यहरू देखाइदिएको छु साथी हो। ल हेर्नुहोस्, यहाँ मासतिर चाहिँ यस्तो छ गाउँहरू। यहाँदेखि उता पनि अझै गाउँ छ। यो डाँडा पल्लोपट्टि पत्रकारहरूले कहाँ सक्छ मलाई। ए यो डाँडा पल्लोपट्टि अझै दुई तिनवटा गाउँ छ। र यहाँ खेती हुने भनेको विशेष आलु, गहुँ, जौ, केराउ, मटर। यो चाहिँ गहुँ हो है। फेरि जौको चाहिँ भुसा आएको हुन्छ। पारी श्रमदान भइरहेछ। यहाँ माथि यो डाँडाको मासतिर हिउँ परिरहेको छ है। त्यही भएर तपाईँहरू श्रमदानमा आउँदै हुनुहुन्छ भने बी केयरफुल है। एकैचोटि फेरि अत्तालिएर श्रमदान गर्न थाल्यो भने तपाईँहरूलाई गाह्रो हुन्छ। म चाहिँ अब झाडी जङ्गल पेल्दै पेल्दै ओह्रालो झरेल एरियाहरू यो हो त। पारी गिटी कुट्ने, आगो फुक्ने भइरहेको छ। हलहलेको साग पनि छ क्या हो यार यहाँ त। आहा, तल तल सिमसारैमा हलहलेको साग छ है भन्ने गीत सुन्नु भएको छ छैन? यी हलहले, ए यो चाहिँ फेरि अरू चाहिँ काम गर्दैछ, यो साला जितेने चाहिँ घुम्दैछ नभन्नु होला। काँडे तारको बार रहेछ यहाँ त। यो तार बारबाट अब कसरी जाने? लुगा च्याच्च जस्तो छ त यसले त। हट, यहीँ बाटो रहेछ नि त।
यहाँबाट उफ्रिनुपर्छ जस्तो छ, तर काँडै काँडा छ त यार। आमामामा, काँडा हेर्नु न यहाँ, यस्ता नाथे काँडा साँडा म पेलपाल पारेर जान्छु। ल ल ल हेर्नु बार। यो चाहिँ भिडियो खिच्न मात्रै गएको हो भन्नुहुन्छ होला। मैले तपाईँहरूलाई कस्तो छ त यहाँको भौगोलिक अखण्ड यो चाहिँ ठाउँहरू होइन देखाइरहेको छु चारैतिरबाट। तपाईँहरूलाई अहिले आउँ जस्तो लागेको होला, ठाउँ त राम्रो छ नि। ऊ त्यहाँ बन्दैछ पुल। जय श्रमदान। ऊ माथि यस्तो दामी छ है। ल तपाईँहरूलाई चारैतिरको मैले इन्फर्मेसन भिडियो दिएँ। अब फेरि अन्तिममा तपाईँहरूलाई जानकारी दिन्छु। यहाँ आउँदाखेरि तपाईँले पन्जा भनेको त्यो काम, त्यो वेल्डिङ गर्दा लाउने पन्जाहरू, यी तातो लुगा, तातो टोपी, रेनकोट अनि तपाईँलाई चाहिने मेडिसनहरू है तपाईँले सबै लिएर आउनुपर्ने हुन्छ। ल यहाँ तपाईँको बजार जानु पर्यो भने एक दिन बास बसेर जानुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि बास भरे तपाईँलाई साह्रो गाह्रो पर्दाखेरि गाह्रो हुन्छ यहाँनिर। अझै लेडिजहरू त झन् प्रिपरेसन गरेर आउनु होला, तपाईँहरूको सबै मेडिसन लिएर आउनुपर्छ। यति भन्दै म यो भिडियोलाई यहीँ अन्त्य गर्छु। यहाँ श्रमदान चलिरहेको छ, तल गिटी कुट्ने, ढुङ्गा बोक्ने, अब म पनि श्रमदान गर्छु है। सुदूर पूर्वबाट सुदूरपश्चिमको यो हिउँ पर्ने ठाउँमा आज श्रमदान आएको छ, जसको श्रेय र नेतृत्व श्री माननीय हर्कराज साम्पाङ राईज्यूलाई जान्छ। उहाँले बोलेको बोली र बन्दुकको गोली एउटै हो। उहाँले बोलेपछि हुन्छ, गरेर छाड्नुहुन्छ। हस् त, जय माटो जय देश।